रविजीलाई के भन्छु भने मलाई थुन्ने आँट गरेर आउनुहोस्, म पक्राउ दिन तयार छु। रविजीले म यो सक्दिनँ दुर्गाजी भनेर भन्नुहुन्छ भने म 7 दिनमा समातेर ल्याइदिन्छु, 7 दिनमा ल्याइदिन्छु। र मेरो संयन्त्र छ, त्यहाँबाट बस्न नदिने स्थिति बनाएर म यहाँ ल्याइदिन्छु।
तपाईँको सम्पर्कमा छन् जीबी राई?
होइन, जीबी राई मसँग नभए पनि कहाँ छन्? सन्तोष कार्कीकोमा बस्छन् उहाँ मलेसियामा। म आत्तिएको छैन, दुर्गा प्रसाई आत्तिँदैन कहिले पनि। रविजीलाई म के भन्छु भने साँच्चै तपाईँ फाइल खोल्नुहुन्छ भने मलाई तपाईँ टाइम दिनुहोस्, म तपाईँहरू मिडियाकर्मी लिएर जान्छु र फाइल बुझाइदिन्छु। तपाईँ फाइल खोल्नुहोस्, म सहयोग गर्छु, तर फाइल खोल्ने आँट गर्नु पर्यो नि रविजी। तपाईँले पनि। गिरफ्तारी दिन काठमाडौँ आएको हो, म निरन्तर लडिरहेको छु र म डराउनेवाला छैन। दुर्गा प्रसाई भनेको नि टाइगर हो, टाइगर जिउँदैछ। नक्कली नोटको कारोबार भइरहेछ यहाँ, नेपाली पैसा सकिएर अहिले नक्कली नेपाली नोटको कारोबार एनआइसी एसिया ब्याङ्कले गरेको छ। त्यो तुलसीलाल अग्रवाल, अशोक अग्रवाल, त्यो पवन गोलियनहरूलाई त्यसलाई थुन्ने कि नथुन्ने रविजी? यो देश ठग्ने तस्करहरूको मैले फोटो प्रमाण सबै मैले अहिले पत्ता लगाइसकेको छु र यिनीहरूको सिरानीमा म पुगिसकेको छु। आफ्ना आमा बेचेर, केही आफ्नो छोरी बेचेर, आफ्नो राष्ट्रभूमि बेचेर मारवाडीको तलुवा चाट्ने केही मिडियाहरू छन्, कर्पोरेट मिडियाहरू टाइपका मिडियाहरू, यिनले दुर्गा प्रसाईलाई पक्रिनुपर्छ भनेर लागेका छन्। तस्करहरूको चलुवा चाटेर विज्ञापनको लागि आफ्नो पेट पाल्नु भनेको आफ्नै आमा आफ्नै छोरी बेचेर भात खानु जस्तो हो। तिमीहरूलाई म यसरी भात नखाऊ भन्छु। केपी ओलीले एक वर्षदेखि कोसिस गरेर यो गठबन्धन पल्टाउने के दुर्गा प्रसाईलाई नै पक्रिन गरे हो भनेदेखि एमालेलाई दुर्गा प्रसाईको च्यालेन्ज छ। जतिखेर पनि पक्राउ दिन तयार छ, जतिखेर पनि, जहाँ पनि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्री प्रचण्डलाई सदाबहार सत्ता 63 साल यता उहाँ सत्ताभन्दा विमुख हुनुहुन्न, तर उहाँको पार्टी र उहाँको पार्टीसँग सम्बद्ध कतिपय नेता, ती नेताका छोराछोरी चाहिँ अहिले नवयुवराज झैँ देखिन थालेका कुराहरू आए। प्रचण्डलाई सत्ता चाहिने, माओवादी पार्टी सत्तामा रहन पर्ने र त्यो माओवादी पार्टीका नेताका छोराछोरीहरू त्यो सत्ताको आड र बलमा सुन तस्करी हो कि कता कता ठग्ने हो कि यो खालका प्रवृत्तिहरूमा रमाइराख्ने। अब हिजो राजतन्त्र हुँदाखेरि चाहिँ राजपरिवारहरू सामन्ती यो खालका कुराहरूमा लागे, कोहीले केमा गैँडामा तस्करी गर्ने हो कि वन्यजन्तु यस्तामा लाग्थे। अहिले प्रविधि फेरियो, सुन तस्करीमा लागे। माओवादी पार्टीका नेताहरूको यो पाटोलाई कसरी हेर्नुहुन्छ? सँगै प्रचण्ड प्रधानमन्त्री अनि उनीहरूलाई कारवाहीको गतिले जुन लिन पर्ने त्यो लिन नसकेको बाटोलाई पनि कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब गति लिन नसकेको कुरा त प्रष्टै छ। उहाँको हिजो वैधताको प्रश्न गर्थेँ म, जुन बेला ओलीको प्रधानमन्त्री बनेका थिए। त्यसपछि अब अहिले आएर चाहिँ नैतिकताको प्रश्न पनि थपियो। अवैध अनैतिक भएपछि त त्यसले चटपटाउन सक्ने भन्ने कुरै हुँदैन। त्यसपछिका जो निटिग्रिटीहरू छन्, अब आवश्यक भयो भने व्याख्या गरौँला, त्यसले चाहिँ झन् एउटा जटिल एउटा परिवेशमा जकटेर राखेको छ। त्यसकारण प्रधानमन्त्रीले गति लिन गाह्रो भइरहेछ। जहाँसम्म यो संदिग्ध गतिविधि, नवयुवराजहरूको हरकत इत्यादि भन्ने कुरा छ, यो प्रश्न चाहिँ पम्पा भूषाललाई सोध्न पाए स्वाद पर्थ्यो क्या। किनभने संदिग्ध मानिसहरू पनि गठजोडमा छन् भनेर चाहिँ मुख छोड्ने पहिली नेत्री त पम्पा भूषाल भइन्। आफू यस्तो फोहोरको डङ्गुरमा बस्ने, किनभने उनकै पनि के पो विगत छ र पार्टीभित्र इत्यादि। ठिक छ, जनयुद्ध लडेर आएको इत्यादि त्यो लाभांश उनीहरूले पाउँछन्, तर त्यो त भोग गरिसके नि, पद हत्याइसके, श्री सम्पत्ति तीन पुस्ते जोडिसके, परिवारैलाई व्यवस्थापन गरिदिइसके, त्यस बापत त उनीहरूले पाउने कुरा पाइ नै सके। अब त्यस्तो फोहोरमा बसेर अनि यो गठबन्धन चाहिँ गठबन्धनभित्र शङ्कास्पद दलहरू पनि छन् भन्दै हिँड्न सुहाउँछ त? यदि सुहाउँछ भने आज जो पत्रपत्रिकाले यी नवयुवराजहरूको बारेमा ब्यानर न्युज दिइराखेका छन्, तिनीहरू चाहिँ शङ्कास्पद हुन् कि होइनन् त? अब ख्यालठट्टा गर्ने दिन गयो क्या, किनभने मान्छेले मुख छोड्छ। अब हिजो पो जनयुद्ध, जनआन्दोलन, जेल नेल, त्याग बलिदान भन्ने कुरा थियो र मान्छेलाई हो कि भन्ने लाग्थ्यो, किनभने हामीहरू त जागिरको चक्करमा थियौँ। पम्पा र म नै साथी साथी हौँ, उहाँ जनयुद्ध लड्न जानुभयो, म युनिभर्सिटीतिर लागेँ। अब नेचुरल्ली राजनीतिक माहौलको बिचमा मैले पेट पाल्ने बाटोमा लागेको देखियो, उहाँहरूले समाज बदल्ने बाटोमा लागेको देखियो। हामी कहाँ स्वार्थ हाबी भयो, उनीहरू कहाँमा त्याग बलिदान हाबी भयो। स्वभावतः उनीहरूको शौर्य माथि देखियो।
तर जब उहाँहरू जिम्मेवारीमा आउनुभयो त्यसपछि उहाँहरूको यही रक्तचन्दन, यही सुन तस्करी, यही मोलतोल, यही कमाउ, यही परिवारवाद यही रहेछ भन्ने कुरा देखिएपछि त बरु हामीले निष्ठाका साथ प्रक्रिया सम्मत पद प्रतिष्ठा लिएको भन्ने देखियो। उहाँहरूले चाहिँ बवन्डर गरेर श्री सम्पत्ति जोड्न र यी खालका तस्करी कमाउको बाटो लिएको भन्नेको, जस्तो अब यही माओवादीकै कुरा गर्दा यो जुन लडाकुका कमान्डर हुन् माथि, हजुर कुन ठाउँ रे माथि
नन्दकिशोर पुन दहचोकमा
दहचोकमा हवेली हाल्यो भने त्यो त जनयुद्धको स्पिरिट होइन।
ठुलो चाहिँ नि त्यहाँ हवेली पनि अझ मस्त खालको चाहिँ बनाउनु भयो भन्ने कुराहरू छ।
अब यो अब छोराहरू तस्करीमा, बाबुहरू चाहिँ दहचोकको चन्द्रागिरी डाँडामा रिसोर्ट स्टाइलमा, त यो त कुनै कम्युनिस्ट ध्येय त होइन, जनयुद्धको स्पिरिट पनि यो होइन। त्यसकारण मैले भन्थेँ नि, राजाको 30 वर्षमा काठमाडौँ उपत्यकाभित्र 3 देखि 4 हवेलीहरू छन् भने, मन्त्री भइसकेका व्यक्तिहरूका 3 देखि 4 हवेली छन् भनेदेखि ती हवेली कुन कुन हुन्? अहिलेको 30 वर्षमा त्यस्ता हवेली नहुने माथिल्लो तहको नेता कोही छ भने कसको छैन, म मेरो गरिदिन्छु भन्दै थिएँ क्या मैले। फलस्वरूप अहिले हेर्नुहोस् काठमाडौँ उपत्यका कस्तो भयो, सिटी अफ कङ्क्रिट, घरभन्दा परतिर केही पनि छैन, विरक्त लाग्छ सडकमा हिँड्दाखेरि, प्लानिङ भन्ने काहीँ केही पनि छैन, हरियाली भन्ने काहीँ केही देखिँदैन। मलाई लाग्छ धेरै चाँडो काठमाडौँ उपत्यका डुब्छ होला, अब धसिन्छ होला के, किनभने तलबाट पानी जम्मै तानिसक्यो, अब रिचार्जिङको सिस्टमै छैन, पानी पर्दै पर्दैन तपाईँ देखिहाल्नुभयो अहिलेको हिउँद पानी नै नआइकन सिद्धियो। त्यस कारण काहीँ पनि गम्भीरता भएन क्या हाम्रो। फलस्वरूप हाम्रो एउटा इमेज पनि ओह्रालो लाग्यो, सबले हेप्न थाले, यस्तो भयो नि त, हेपाइतमा पर्यो क्या, नेपाली भन्ने बित्तिकै छिछि दूर दूर गर्ने यो भयो हाम्रो। एउटा भिसा माग्न पनि गडगडिनु पर्ने यो देखियो। त यो सब त राजनीतिको विफलता हो नि।
हिजो आलोचना लगाएर अथवा भनौँ दरबार र दरबार निकटका व्यक्तिहरूले गर्ने गतिविधिहरूलाई आलोचना लगाउने माओवादी पार्टीका शीर्ष नेताका छोराहरू चाहिँ आफै यो हदसम्मको तस्करीले देखाउने बाटो, कृष्णबहादुर महराका छोरा भनौँ, टोपबहादुरका, बादलका, नन्दकिशोर पुनका दुइटै छोराहरू भटाभट सुन तस्करीमा, उनीहरूले हिजो आलोचना गर्नु जनताको लागि होइन रहेछ, आफ्नो लागि रहेछ भन्ने कुराहरू यसले प्रमाणित गराउने लाग्छ।
बोलिरहनै परेन। अब बोल्यो भने कुट्न आउला भने फेरि गाह्रो त यहाँ छ नि त, अहिले त त्यस्तो छ नि त समस्या, भोलि अपहरण गरिदियो भने बाँच्नै गाह्रो छ नि त यिनीहरू। अब ऊ देख्यौँ न हाम्रो महेश बस्नेतको फ्ल्याटमै गएर चाहिँ आक्रमण गर्न लगाइदियो। अब त्यो महिलाको दुष्चरित्रको बारेमा जे जो बाहिर आयो त्यो प्रायोजित हुने खतरा छ त्यहाँ। अब मिडिया कर्मीहरूमा पनि यो छ, फेरि आफैलाई बलिको बोको बनाइदियो भने कसरी व्यक्तित्व निर्वाह गर्ने भन्ने छ। देख्नु भएन तारा बरालको कुन हालत भयो, एकजना महिला बिचरा सुरुबुरु एउटा समाजमा केही कुछ गरेर चलिराखेको थियो, उनका शैलीहरूमा सहमति होला असहमति होला, that is different. दुर्गाको बारेमा पनि हामी त्यही कुरा भन्छौँ, उनको शैली विचारणीय छ भन्ने कुरा म पनि भन्छु, लेकिन जो मुद्दाहरू उनले लिएर आएका थिए त्यो गम्भीर थिए नि त मुद्दाहरू। अब अहिले यो नयाँ सरकार बनिसकेपछि सबभन्दा पहिला यो सरकारले ती ध्वास दिन खोजे जस्तो पाइन्छ, किन यही कुरा भनिदिन्थे नि त दुर्गाले, र उनलाई यो थाहा पनि थियो कसले के गर्छ, कसले चन्दा माग्छ, कसले कति माग्छ, सारा कुरा। तपाईँ देख्नु भएन पोखरामा ढाका कुमारको, अब त्यो डाक्टर भएर त्यस्तो नगरेर हिँड्दो रहेछ त्यो मान्छे। बिस्तारै अब मान्छेको जुन एउटा सेम्पेथी थियो अब त्यो त खस्किने भयो नि त। यो माओवादी साओवादी भन्ने जुन इत्यादिको कुरा पनि त्यही हो। त्यसकारण मैले पम्पा भूषालहरूलाई भनेको, गठबन्धनमा शङ्कास्पद भन्ने तिमीले कहाँबाट चाहिँ त्यो हैसियत कहाँबाट पायौ तिमीले? आफू गठबन्धन गर्ने, त्यसो भने त बेलामा पार्टीले निर्णय गरिरहेका बेला यो मिल्दैन पो भन्नुपर्छ त। त यो खालको जुन कार्यशैली व्याप्त छ अहिले, जे गरे पनि हुन्छ भन्ने भयो क्या। किनभने जवाफदेहिता छैन। हिजो राजा हुन्थ्यो, तस्करी गर्थ्यो, केही पनि गर्थ्यो भने, कमिसन खान्थ्यो भने माथिका दरबारियाहरूको माथिल्लो पङ्क्तिले मात्रै खान्थ्यो, अरूलाई खान दिँदैन थियो। र अरूलाई चाहिँ यसो गर्थ्यो। अरूलाई यसो गरिसकेपछि हामीले सुशासन पाउँथ्यौँ, समयमा नागरिकता हुन्थ्यो, समयमा पासपोर्ट हुन्थ्यो, समयमा जग्गा पास हुन्थ्यो। अब अहिले त कर तिर्न जाँदा पनि घुस खुवाउनुपर्छ भन्छन्। राष्ट्रिय परिचय पत्र पाउन कति वर्ष लाग्ने हो, पासपोर्ट पाउन कति लाग्ने हो, लाइसेन्स पाउन त लाइसेन्स झन् 3 वर्ष लाग्छ भन्ने सुन्छु। के हो त्यो सिस्टम मलाई थाहा छैन, तर बडो कम्प्लिकेटेड। यातायात व्यवस्था के विभाग भन्ने त झन् साह्रो, त्यो त घुस कमिसनको चाहिँ केन्द्र, किन कोहीदेखि कोही डराउनै पर्दैन। अब एउटा पार्टीको लेबी तिर्ने त्यहाँ महाप्रबन्धक भएर आएको हुन्छ, अनि त्यसका संरचनाहरू त्यहाँ छन्, ऊ बिचौलियासँग मिल्छ। एउटा हाम्रो लाइसेन्सवाला साथी बेला पऱ्यो कि परेन त, लाइसेन्स कसरी पाउने र त्यो क्रममा ऊ कसरी लाइसेन्सको चाहिँ एथोरिटी बन्न पुग्यो भन्ने कथा हामीले सुनेका थियौँ नि त। यो अवस्था भयो।
डाक्टर साहब, अब जस्तो यो सरकार जुन गठजोडका साथ अहिले उभिएको छ, केही शीर्ष नेताहरू खास गरी एमालेका अध्यक्ष अथवा माओवादीका अध्यक्ष माधव नेपालसँगको तीव्र भेटघाटले उनीहरू अहिले चाहिँ अथवा आफ्नो स्वार्थ कहाँसम्म मिल्छ त्योसम्म जाने हुन् कि भन्ने देखिन्छ। तर यसको छत्रछायामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुर्किँदै गरेको परिस्थितिमा विश्वप्रकाश शर्माको भनाइ सुन्ने हो भने पनि हिजो बालकुमारी काण्डमा जसरी त्यहाँ मन्त्रीको राजीनामा माग गर्दाखेरि अग्रभागमा रासोपा थियो भने अब विवादित व्यक्ति भनेर माओवादी भित्रकै नेतृत्व भन्नु र रवि लामिछाने स्वयंमाथि पनि सहकारीको उजुरी पर्नुले हामीले त्यो सडक र सदन ततायौँ भने के हुन्छ भन्ने कोणबाट उनीहरूले जुन हिसाबले प्रश्न खडा गरिरहेछन्, के हुने देख्नुहुन्छ यो परिस्थितिमा?
ठिक छ, तताउनु न त। हामी पनि त्यसो भने वाइट बडीको कुरा निकाल्छौँ, बालुवाटारको कुरा निकाल्छौँ, भुटानीको कुरा निकाल्छौँ। निकाला निकाल मात्रै गर्ने भने निकाल्नु न त। त्यसो भने रवि लामिछाने मात्रै हो र भने
5000को जिम्मा त प्रचण्डले लिएका छन्, त्यही भन्छन् अरूहरू।
होइन, त्यो त पोलिटिकल्ली हेरौँ, त्यस्तो पोलिटिकल कुरालाई चाहिँ पोलिटिकल्ली नै हेरौँ। त्यो लजिकल थियो के भने माओवादीले मात्रै मान्छे मारेको त होइन नि, प्रशासनले पनि त त्यतिकै ज्यादती गरेको थियो, त्यसको सापेक्षता त्यो थियो। निरपेक्ष कुरा गरियो भने हाम्रो तर्कमाथि पनि मान्छेले ध्यान दिँदैनन्। तर के भने ठगी गरेको त ल रवि लामिछानेमाथि प्रश्न आयो, ठगी गरेको र यो वाइट बडीमा त लेखा समितिले औपचारिक चाहिँ औँल्याएको कुरा हो नि त। विश्वप्रकाश जतिको पढे लेखेको मान्छेले, युवाले त्यति बुझ्दैनन् भन्ने कुरा त होइन नि त। त्यस्तो चाहिँ गफ नदिउन् साथीहरू, लजिकल कुरा भनौँ। मैले हिजै भनेको होइन, यो गठबन्धनमा ढोक्सो थाप्नु गलत हुन्छ। जो अर्काको पार्टी तोडफोड गरेर चाहिँ पदीय व्यवस्थापन गर्ने चाहिँ दुराशय देखाइएको छ, यो डेमोक्रेसीमा मिल्दैन। यसमा जबरजस्ती गर्यो भनेदेखि सबैभन्दा नराम्रो बात चाहिँ काङ्ग्रेसलाई लाग्छ भने हो कि होइन? मैले हिजो तपाईँले के भन्नुभएको त कसैले पनि भनेन त मलाई। अनि त्यो चाहिँ नहेर्ने, आफ्नो आङमा भुइँसी नदेख्ने, अर्काको आङमा जुम्रा, त्यस्तो पनि हुन्छ। त्यस कारण यो ध्वास चाहिँ नदिउन् साथीहरूले। गर्छन् भने ल गरौँ न त। त्यसो भने हामी पनि यी विषय निकाल्छौँ, हामी पनि चाहिँ भुटानीको कुरा निकाल्छौँ। भुटानी टोपबहादुरले गरे हो र? त्यो त लेमेनलाई पनि थाहा छ गाँठे। बालुवाटार मिनबहादुरले गरे हो र? कस्तो के ठान्छन् हो मान्छे यिनीहरू मान्छेलाई यिनीहरू के ठान्दा रहन् मैले बुझ्दै बुझिनँ क्या। ल बालुवाटार चाहिँ तपाईँको कर्मचारीले गरे हो त?
अझ वा
ल भन्नु त, कर्मचारीले अराएको काम गर्ने हो। अझ कस्तो देख्नु भने त्यो धरानमा मेयरले चाहिँ कर्मचारीलाई हप्काएको, कर्मचारी भएर बोल्ने भनिरहेछ, कर्मचारीले बोलाउनु पाउँदैन। के कुरा चाहिँ नियमसङ्गत अनुशासित, के कुरा जवाफदेहीहीन भयो त्यो पो सोध्ने हो त। मेयर बाबु यो तपाईँको अलिकति मिलिराखेको छैन, यो तरिकाले आउनुभयो भने कसरी मिल्छ त, यो हो नि त भन्ने कुरा। कर्मचारी भएर बोल्ने भनिरहेछ, कर्मचारीले बोल्नु पाइँदैन। तर उनीहरूको बुझाइ के छ भने कर्मचारीले बोल्नु हुँदैन, बोल्नु हुँदैन कर्मचारीले, गैर जिम्मेवारी पो बोल्नु हुँदैन र बोल्नै हुँदैन कर्मचारीले। यिनीहरूको मनोविज्ञान त त्यही हो, बालुवाटारमा त्यही भइरहेछ। ल बालुवाटार कर्मचारीले गरे हो र? कर्मचारीले त टिप्पणी उठा भन्छ माथिबाट, यस्तो सबैलाई थाहा छ त। बालुवाटारको फाइलमा तोक लगाइदिएको कृष्णप्रसाद भट्टराईले हो, त्यो दुराशयपूर्ण हो। फेरि राजनीतिक परिवारलाई पृष्ठपोषण गर्नको लागि त्यो अधिकरण क्षतिपूर्तिसहित अधिकरण भइसकेको जग्गा उनीहरूले उल्टो पाल्टो पारेर सारा प्रपञ्च खडा गरेर पुनःप्राप्ति गर्ने दुराशयबाट हुनुपऱ्यो बालुवाटारको फाइल अगाडि आएको हो। त्यसमा उनीहरूले काहीँ एउटा लयरलाई बिचौलिया बनाए, काहीँ एउटा कस्तो गरे, अनि तिनीहरूको बिचमा चाहिँ हिस्सेदारी नमिलेपछि यो कुरा बाहिर आएको। जमाना थाहा छ नि यो कुरा, यो कुनै सदाशयताबाट बाहिर आएको कुरा हो र यो हिस्सेदारीमा झगडा भइसकेपछि यो कुरा बाहिर आएको हो। अब यिनीहरूको दुर्भाग्य के भने त्यसपछि यो कुरा चाहिँ सञ्जालमा आइपुग्यो। एक कानी दुकानी गर्दा गर्दै त्रिताल आयोग बन्यो। त्रिताल आयोग बनिसक्दाखेरि त के कुरा थाहा भयो भनेदेखि यस्तो प्रपञ्च गर्नेमा त स्वयं विष्णु पौडेल छन्। यसको विरोधाभास कहाँ भयो भनेदेखि विष्णु पौडेलले चाहिँ जग्गा फिर्ता गरे, जग्गा फिर्ता गरिसकेपछि चाहिँ कारबाही नहुने त्यस्तो पनि हुन्छ भयो। अनि यो कुरा हामी पनि उठाइदिन्छौँ, त्यसपछि के हुन्छ त? ए होइन, यस्ता कुरा नगर्नु साथीहरूले। त्यस कारण मैले भने नि हाम्रो देशमा अहिले केही पनि गर्न सकिँदैन। केही गर्ने हो भने चाहिँ हामीले चाहिँ एउटा दृढ राष्ट्रिय सङ्कल्प गरौँ, जे भयो भयो, उपरान्त हामी विधिको शासनमा जाने, योग्यता क्रमलाई चाहिँ मान्ने, राइट मेन राइट प्लेस गर्ने, त्यसमा आउँ न त।
त्यो त सबै दलको एउटा सामूहिकताले मात्र मिल्ने भयो।
यस राष्ट्रिय सङ्कल्प भनेकै त्यही हो
तर अब त्यो परिस्थिति यथास्थितिमा छैन भने जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी यी सबैभन्दा भिन्न रूपमा आएको, अहिले रवि लामिछाने गृहमन्त्री, अब उहाँ चाहिँ म प्रेससँग बोल्नुभन्दा बढी पहिला म काम गर्छु, काम गरेको दिन बोल्छु भन्ने उहाँको दृढ सङ्कल्प पनि देखिन्छ। सबैले केन्द्रमा राखेर हेरेको आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसले गर्ने गतिविधिहरू नै हुन्। के देख्नुहुन्छ डाक्टर साहब, अघि हामीले जे विषयमा चर्चा गऱ्यौँ त्यसलाई कारवाहीको दायरामा ल्याउन, पूर्व गृहमन्त्रीले गरेका कतिपय काम कारबाहीहरू कति पुरा भए कति पुरा भएनन् ती प्रश्न खडा भइरहेको परिस्थितिमा त्यसलाई निमिट्यान्न पार्न, त्यसलाई अन्तिम दायरामा ल्याउन र गणतन्त्रका यी नवयुवराज जो मूल पार्टी छ माओवादी पार्टी, त्यसका चाहिँ नि यी जो नवयुवराजहरू देखा परे उनीहरूलाई पनि अझै कारवाहीको दायरामा समेट्न रवि लामिछानेलाई चुनौती र अवसर कस्तो छ?
होइन। अब चुनौती र अवसर त स्वभावत छ, तर अघि मैले भने जस्तो रवि लामिछानेले एक्लै केही कुछ गर्नलाई सबैभन्दा ठुलो चुनौती छ। यसको लागि चाहिँ मैले भने जस्तो अहिले त रवि लामिछानेलाई भन्दा पनि ठुलो चुनौती त ठुला दलहरूलाई हो र ठुला दलहरूमध्ये पनि माओवादीलाई सबभन्दा ठुलो चुनौती हो नि त। अब अहिले माओवादी नै सत्ताको केन्द्रमा छ। त्यस्तो बेलामा चाहिँ प्रधानमन्त्रीले ल हुँदैन, अब चाहिँ हुँदैन, जे कमी कमजोरी भयो भयो, अब चाहिँ हामी चाहिँ अगाडि बढौँ भन्ने भयो भने हो, त्यसले मात्रै रवि लामिछाने लगायत सबैलाई एउटा अवसर दिन्छ। जस्तो अहिले एमाले बालेमा पनि प्रश्न उठायो, जुन बी टिम त्यहाँ पठायो त्यो बी टिम पठाउनु शङ्कास्पद हो भन्ने कुरा मान्छेले तर्कमा ल्याए। वास्तवमा त्यो त साबिक टिम हो नि त, साबिक प्रचण्डका पालाको टिम नै अहिले पुनर्नियुक्ति भएर अगाडि गइराखेको भनेपछि त्यो लजिकल छ नि त। अब यो लजिकल एपोइन्टमेन्टलाई लजिकल एन्डमा पुर्याउने, परिणामदायी बनाउने, यही टिमलाई चाहिँ परिणामदायी बनाउने यो दायित्व र अवसर सबैलाई छ। तर यसको लागि रवि लामिछानेलाई एक ठाउँमा लगेर जाकिदिने, प्रचण्डलाई बदनाम गरिदिने अनि एमालेलाई प्रतिशोध लिने भन्नेतिर गयो भने त पुनर्मुसीको भव हुन्छ। यही हुन्छ भनेर मैले नेपाली काङ्ग्रेसलाई त्यही बेला भनेको थिएँ, त्यही भयो, पुनर्मुसीको भयो। अब यिनीहरू त के छन् भने मुसावादी भएको हुनाले प्रतिशोधभन्दा प्रतिरोध सोच्दै सोच्दैन, प्रतिशोधका लागि उनीहरू जुन हदमा जान पनि तत्पर हुन्छन्। जस्तो कहिले माकुनेलाई प्रधानमन्त्री भन्ने हल्ला आउँछ, कहिले रवि लामिछानेलाई प्रधानमन्त्री भन्ने कुरा आउँछ, कहिले के कुरा, अब अहिले काङ्ग्रेस र एमाले मिल्नु भन्ने कुरा आउँछ। काङ्ग्रेस र एमाले त डे वानमा मिलिदिएको भए अहिले चाहिँ एउटा राम्रो शब्द निकाले गगन थापाले, साना डर र च्याखे थापेर अनि पद प्रतिष्ठा पड्काउने प्रवृत्तिलाई अब सदाका लागि दुरुत्साहन गरौँ। यो रासोपाले ल्याएको प्रवृत्ति होइन नि त, छत्तिसे भन्ने त्यहीँभित्र थियो होइन। अब प्रणालीको विरुद्धमा त रवि लामिछाने, हाम्रो गगन थापाहरू त त्यसको लागि दृष्टान्त नै त हो नि त। उहाँहरू चाहिँ के के जातिमा समानुपातिकमा जानुभयो। जस्तो अहिले नै पनि समानुपातिकको कुरा गर्दाखेरि खस आर्यबाट चाहिँ प्रकाश शरण महत जानुभएको छ, अनि मधेसीबाट विमलेन्द्र निधि आउनु भएको छ, महिलाबाट आरजु राणा आउनु भएको छ। यसलाई चाहिँ रोक्नु पर्दैन।
त्यस्तो युवा भएर पनि यस्तो गैर जिम्मेवारी अभिव्यक्ति उनीहरू के जगमा दिन्छन् मैले बुझिनँ क्या।
त्यही डाक्टर साहबले भन्नुहुन्छ मे करे तो र आप करे तो भन्ने ठ्याक्कै यहाँ लागु हुन्छ नि डाक्टर साहब।
ठ्याक्कै ल हेर्नु, ल यही भन्नु न ल। अब अहिले त हाम्रो यो सुनिल शर्माले नै हो क्या एउटा प्रश्न उठाइदिए नि त, प्रकाश शरण महतले चाहिँ दुनियाँको कुनै पनि निर्वाचन कहिले पनि जितेका छैनन्। मसँग डाक्टर मिनेन्द्र रिजालले चाहिँ एउटा अन्तर्वार्तामा बडा मर्मस्पर्शी कुरा गर्नुभयो, त्यो एकदम मलाई मर्मस्पर्शी लाग्यो। मैले चाहिँ सांसदमा टिकट पाइनँ, पार्टीको महासचिवमा पराजित भइहालेँ, अनि त्यसको नैतिक जिम्मेवारी लिँदै मन्त्री पदबाट पनि राजीनामा दिएँ। म चाहिँ 70को निकट छु। अब निर्वाचनको प्रक्रियामा आउँदा नआउँदा म 72-73को वरिपरि पुग्छु। भनेपछि मेरो जुन एउटा ऊर्जाशील उमेर हो, त्यो ऊर्जाशील उमेर त अब निष्प्रयोजनशील भइराखेको म देख्दैछु। भनेपछि अब मेरो भूमिका कहाँ हुन्छ, के हुन्छ त भने कति सेन्सिटिभ कुरा भयो त यो। त पार्टीले पो हेर्नुपर्छ त, कोसँग के प्रतिभा छ, कोसँग के क्षमता छ, को कहाँ उपयुक्त हुन्छ, त्यो गर्नु पर्दैन। मैले मेरिटोक्रेसी र राइट म्यान राइट प्लेसको कुरा गरेको त्यहाँ हो नि त। फलस्वरूप अब अहिले हेर्नु त ल यी अब अहिले फेरि कति गरेर उनीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त गरे। तिनवटा विश्वविद्यालयको उपकुलपति त अहिले पनि रिक्त रहेछ। अब उपकुलपतिको पदावधि त 4 वर्षको हुन्छ। 4 वर्ष पहिल्यै थाहा हुन्छ नि यसको पदावधि कहिले सकिन्छ भनेर। नियुक्ति हुने अघिल्लो दिन कार्यविधि बनाउँछन्। निमित्त निमित्त निमित्तको निमित्त। अब यसको जिम्मेवारी कसलाई दिने? यसको जिम्मेवारी पनि रवि लामिछानेलाई पनि दिने हो।
डाक्टर साहब, जस्तो यही प्रकरणमा मेरिटोक्रेसी राइट म्यान राइट प्लेसकै पार्टमा अब चुनाव अगाडि नै जगजाहेर भएको तथ्य हो, रवि लामिछानेले मत माग्ने क्रममा हामीले सरकारको जिम्मेवारी पायौँ भने डाक्टर सुरेन्द्र केसी जस्ता व्यक्तिहरूलाई खोजी खोजी उहाँहरूको क्षमता अनुसारको जिम्मेवारी दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। रवि लामिछानेले तपाईँसँग टेलिफोन सम्पर्क गरेर 1 घन्टाको समय पनि माग्नु भएको छ। अब उहाँले एउटा जिम्मेवारीसहित तपाईँलाई आग्रह गर्नुभयो सरकारमा समन्वयात्मक भूमिकाको लागि भने तपाईँको सोच के छ? रवि लामिछानेले टेलिफोनमा तपाईँसँग गर्नुभएको अपेक्षा के देख्नुभयो?
होइन, त्यो त मैले बधाई दिन खोजेको होइन, बधाई त दिनु पऱ्यो नि, कर्सी कल त एउटा प्रचलनै छ नि त होइन। त्यो क्रममा चाहिँ डाक्टर साहब हामीलाई सहयोग पनि चाहिन्छ भन्ने कुरा उहाँले गर्नुभएको हो होइन। मैले राम्रो काम गर्नुहोस्, सदा साथ छ मैले भनेको हुँ, र उहाँहरूले राम्रो काम गर्नु भने सदा साथ पनि छ। अब उहाँले चाहिँ पब्लिकली त्यो भन्नुभएको कुरा पनि जगजाहेरै छ होइन। सायद अब हामीहरू चाहिँ सहकार्य गर्नुपर्छ कि भन्ने ठाउँमा चाहिँ छौँ, किनभने ठुला नयाँ दलहरूसँग भनौँ न, कुनै पनि नयाँ दल होस्, ठुला दलहरूले कहिले पनि न्याय गरेनन् होइन।
रवि लामिछाने र हजुरहरू
ठुला दलहरूलाई ब्याकअप हामीले पनि त नगरेको होइन। माओवादीलाई कुटी कुटी सिद्ध्याउनुपर्छ भन्थे, यिनीहरू आतङ्ककारी हुन् भन्थे। त्यति बेला होइन, यिनीहरू राजनीतिक शक्तिहरू हुन्, यिनीहरूलाई राजनीतिक तरिकाले नै व्यवहार गरिनुपर्छ भन्नेहरूमध्ये मुख्य पात्र हामीहरू नै थियौँ। डाक्टर सुन्दरमणि, देवेन्द्र राज पाण्डे भने पनि, कृष्ण पहाडी भने पनि, यस्ता धेरै साथीहरू थियौँ। तर पछि उहाँहरूले चाहिँ काम गर्ने बेलामा आफ्ना साथीहरूलाई चाहिँ बिर्सिनुभयो, नयाँ नयाँ पात्र र प्रवृत्तिहरूलाई मात्रै बोकेर हिँड्ने दुराशय किन देखाउनु भयो त भन्दा अहिले परिणामले देखायो। उहाँहरूलाई सुन रहेछ, उहाँहरूलाई उन रहेछ, उहाँहरूलाई कमिसन रहेछ, उहाँहरूलाई काठमाडौँमा चाहिँ हवेली जोड्नुपर्ने रहेछ, यस्तो रहेछ। त्यसकारण उहाँहरूले चाहिँ हामीलाई छोडेर नयाँ टिम बनाउनु भएको रहेछ। अब हामीलाई पनि त साथी सङ्गत चाहिन्छ, हाम्रा पनि चाहिँ आकाङ्क्षाहरू हुन्छन्। हामी मात्रै कहिलेसम्म चाहिँ सन्त भएर बस्न सक्छौँ त होइन। त्यसकारण साथीहरूको बिचमा सहकार्य गर्ने, साथीहरूको बिचमा उठबस गर्ने, हाम्रा पनि समस्याहरू आइलाग्छन् र त्यसलाई चाहिँ एक ठाउँमा बसेर सम्बोधन गर्ने हेतु लियो भनेदेखि त्यो मैले लेख्दा अन्यथा होइन। तर त्यो चाहिँ अब साथीहरूले कसरी हात बढाउनुहुन्छ त्यसमा भर पर्छ। हात बढ्यो भने हातेमालो गर्नलाई केही पनि अप्ठ्यारो छैन, तर अब धाएर मागेर रोएर चाहिँ यो जुनीमा अब सम्भव छैन।
कुनै कुराको जिम्मेवारी उहाँबाट भयो भनेदेखि त्यो जिम्मेवारी वहन गर्न हजुर तयार हुनुहुन्छ?
अब जिम्मेवारी राज्यले दियो भने वहन नगर्ने भन्ने कुरा त हिजो पनि थिएन। जस्तो मलाई कति साथीहरूले सोधिरहन्थे त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा पनि यही प्रश्न गर्थे, मैले त्यति बेला पनि त्यही कुरा भन्थेँ। राज्यले जिम्मेवारीको बारेमा प्रस्ताव ल्यायो भने त नमान्ने भन्ने कुरै छैन। म अहिले पनि सम्झिरहेको छु, क्याटेगोरिक यो ओटिभीको भाइले यही प्रश्न मलाई गरेको थियो होइन। तर हाम्रो भनाइ के भनेदेखि एउटा राष्ट्रिय सङ्कल्प र सहमति बिना कोही व्यक्ति कहीँ गए पनि केही पनि गर्न सकिँदैन। अहिलेको समस्या यो छ। जस्तो अहिले हाम्रो शिक्षा मन्त्री के नाम भन्नुभयो, सुमनाले जुन अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयभित्रबाट अथवा शिक्षा क्षेत्रबाट चाहिँ राजनीति हटाउने, शिक्षकहरूले चाहिँ राजनीति गर्न नपाउने, पार्टीको सदस्यता लिन नपाउने इत्यादि ल्याउने भन्ने कुरा छ नि त।
सुमना श्रेष्ठ।
अब यो कुरा त आजभन्दा 32 वर्ष अगाडि दुईजनाको त मलाई अहिले पनि नाम थाहा छ। एकजनाको नाम डाक्टर जयराज आचार्य हो, एकजनाको नाम चाहिँ पोषराज नेउपाने हो। दुईटै चाहिँ नेपाली काङ्ग्रेसभित्रका प्रतिभावान व्यक्तिहरू हुन्। 46, 47को परिवर्तन लगत्तै उहाँहरूले यो कुरा निकाल्नुभयो के भने त्रिभुवन विश्वविद्यालयबाट अब अरू विश्वविद्यालय त्यति बेला खुलेकै थिएनन् होइन, खुले पनि प्रारम्भिकतिर थिए, केही एक दुईवटा त थिए कि अधिकांश थिएनन्। त्रिभुवन विश्वविद्यालयबाट अब राजनीति हटाउनुपर्छ भन्ने कुरा गरेपछि त बाफ्रे, तिमीहरूले लोकतन्त्र ल्याएको, हामीले लडेर ल्याएको लोकतन्त्र, खबरदार त्रिभुवन विश्वविद्यालयभित्रबाट शिक्षा क्षेत्रबाट राजनीति पन्छाउने कुरा भनेर औँला उठाएपछि बिचरा ती दुईटै मान्छेलाई किनारा लगाइदिए। जयराज आचार्य चाहिँ के के गरेर युएनको थाई प्रतिनिधिसम्म हुनुभयो एकपल्ट। पोषराज नेउपाने, पोषराज होइन कोषराज, सरी पोषराज होइन कोषराज नेउपाने चाहिँ परीक्षाको डिपुटी कन्ट्रोलसम्म हुनुभयो। त्यसपछि उहाँको पनि नामै आउन छोड्यो। अहिले सुमनाले त्यो सुमनाको यो कुरा आउने बित्तिकै म ती साथीहरूलाई सम्झिन्छु क्या, मतलब त्यो एकदम उपयुक्त हो, तर आम सहमति बिना त्यसलाई व्यवस्थापन गर्न सकिँदैन, किनभने सबै शिक्षकहरू पार्टी होल्डर छन्। म अहिलेको जो त्रिभुवन विश्वविद्यालयले भिसी बनाएका छन्, म माओवादीको पार्टी होल्डर हो भन्ने कुरामा कन्फर्म छु
त्यो त मगर सङ्घको कि के को सल्लाहकार भनेर त आइसकेकै छ नि डाक्टर साहब, पार्टीकै
हो। ल हेर्नुहोस्, यस्तो हुन्छ। अब सुमनाले के गर्ने? त्यसो भने त यो अराजनीतिक एउटा कदम सबभन्दा पहिला त्रिवीबाट थाल्नु पर्यो, सम्भव हुन्छ त त्यस्तो? त्यसकारण मैले के भनेको भने आम सहमति हामीले गरेर अब तिन चारवटा क्षेत्रमा चाहिँ राजनीति नगरौँ, कुटनीतिमा राजनीति नगरौँ, शिक्षामा राजनीति नगरौँ, विकास निर्माण राजनीति नगरौँ, वित्तीय सङ्घ संस्थामा राजनीति नगरौँ, कर्मचारी तन्त्रमा राजनीति नगरौँ, प्रहरीमा राजनीति नगरौँ। यो मैले 6वटा औँला भाँचेँ, यो 6वटामा हामी राजनीति नगरौँ। मान्छन् त साथीहरू? यो 6वटामै सबभन्दा व्याप्त, यस सबभन्दा व्याप्त यसैमा, किनभने खाने मेलो यो मेलो मेसोको सेक्टरै यो हो नि त।
बढी राजनीतिज्ञ र कार्यकर्ता त त्यसैबाट उत्पादन हुन्छ होला।
एउटा मात्रै म घटना सुनाउँछु। म एकचोटि चाहिँ तातो पानी भन्सार निरीक्षण गर्न भनेर गएको थिएँ, निजी तर्फबाट मिडियाको साथीहरूसँग अवलोकन गर्न भनेर तातो पानी क्षेत्रतिर म गएँ। जाँदाखेरि तातो पानी भन्सार अन्तर्गतको त्यो के ड्राइपोर्ट भन्ने क्या अरे त्यसलाई, त्यो ड्राइपोर्टमा चाहिँ चाइनाले एउटा संरचना निर्माण गरिदिएको रहेछ। त्यो यति भव्य संरचना कि त्यति राम्रो संरचना मैले त्यसपछि काहीँ देखेँ भने चाइनिजहरूले नै बनाइदिएको यो माता तीर्थमा चाहिँ सशस्त्रको एउटा संरचना खडा गरिदिएको रहेछ। त्यस्तो भव्य संरचना चाहिँ मैले त्यहाँ मात्रै देखेको। अघि मैले चाहिँ विकास निर्माणमा पनि आम सहमति चाहिन्छ भन्नुको पछाडिको एउटा कारण त्यो पनि थियो। त्यहाँ चाहिँ चाइनिजहरूले भित्तामा संरचना खडा गरिदियो, तर त्यहाँसम्म जाने सडकमा चाहिँ स्थानीय मानिसहरूले व्यवधान हालिदिए। यति राम्रो संरचना भित्तामा छ, तर त्यति नराम्रो सडक नेपालमा काहीँ पनि छैन। अहिले भर्खरै तपाईँले देख्नुभयो होला यो फास्ट ट्र्याकवालामा, फास्ट ट्र्याक होइन, यो कहाँको, यो थानकोटतिरको हो, यो कहाँ त्यही हो, त्यहाँ
त्यो 14 मिटर खन्न बाँकी सुरुङ।
हो, त्यहाँ पनि सुरुङमा स्थानीयले नै हाने नि त्यहाँ पनि। यो स्थानीय भन्ने यस्तो खतरनाक छ फेरि। त्यसपछि चाहिँ म यो तातो पानी भन्सारको चाहिँ त्यो अघि मैले भनेको भव्य संरचनाभित्रवाला कार्यालयमा म छिरेँ। छिरेपछि त्यहाँ चाहिँ अब अधिकांशले मलाई चाहिँ हाई हेलो, किनभने मलाई चाहिँ एउटा सौभाग्य त्यो के छ भने अधिकांशले चिन्छन्। एउटा चाहिँ खाइलाग्दो मान्छे, ओहो डाक्टर साहब पो आउनुभएछ भनेर चाहिँ अग्रसर भयो। अनि तीसँग परिचय गर्दाखेरि त ती मान्छे चाहिँ त्यहाँको सुब्बा रहेछन् र काङ्ग्रेसतर्फको ट्रेड युनियनतर्फको चाहिँ नेता रहेछन्। म चाहिँ हाम्रो ट्रेड युनियनको यसरी नेता हुँ, हाम्रो अहिले केन्द्रमा बैठक हुँदैछ, त्यो बैठकमा म हिँडेको। योभन्दा पहिला चाहिँ म भैरवा भन्सारमा थिएँ। अहिले वामपन्थीको सरकार भएको हुनाले मलाई चाहिँ झगडामा पेलेर यो यहाँ पठाइदिइराखेका छन्। हाम्रो सरकार आएपछि मेरो फेरि भइहाल्छ, ल डाक्टर साहब खानपिन गर्नुहोस्, तपाईँहरू यहाँ गर्नुहोस्, म चाहिँ जानु छ काठमाडौँतिर, हिँडेँ भनेर। ल हेर्नुहोस्, स्तब्ध भएँ म त। हिजो पनि राजनीति हुन्थ्यो, शिक्षकमा कर्मचारीमा सबैमा राजनीति हुन्थ्यो, सारा कुराहरू हुन्थ्यो, तर त्यो परिचयलाई चाहिँ गोप्य राखिन्थ्यो। हो भने पनि होइन भनिन्थ्यो हिजो चाहिँ। अहिले नाङ्गो रूपमा त्यो कुरा आएर गौरवको विषय भयो। त यी मानिसहरूलाई तपाईँले अनुशासनमा ल्याउनु र बुढो कुकुरलाई तालिम दिनु मेरो विचारमा बराबर हुन्छ। किनभने I am a too old dog to learn a new trick भन्छ क्या अङ्ग्रेजीमा। सानो बच्चा कुकुरलाई बस भन्यो भने थपक्क बस्छ, उठ भन्यो भने थपक्क उठ्छ, हात दे भन्यो भने थपक्क हात दिन्छ। तर ठुलो कुकुरलाई तपाईँ त्यो भन्यो भने ngर्र गरिहाल्छ। यी त्यस्तै हुन्। अब यसमा फेरि यिनीहरूलाई फेरि दाब्यो भने यिनीहरू तत्काल तयार भइहाल्छन्, तर दाब्ने डन्डा चाहिँ प्रोपर, अघि मैले भने नि जस्तो रवि लामिछानेले के अवसर छ, के चुनौती छ, अर्काको के छ भन्दाखेरि मैले भने त्यहाँबाट पार लाग्दैन। त्यो चाहिँ प्रचण्डले नै कृत सङ्कल्प गर्नुपर्छ, होइन अब हुँदैन, जति खेलवाड गऱ्यौँ हामीले गऱ्यौँ, अब नगरौँ भनेर चाहिँ ल मेरो फुल फ्लेजेड तपाईँहरूलाई चाहिँ समर्थन छ, आफ्नो तरिकाले तपाईँहरूले ठिकसँग काम गर्नुहोस्, जनतालाई परिणाम दिनु। जस्तो अब यही उपकुलपति नियुक्तिको सन्दर्भमा रहेछ नि त। अब सुमनाले चाहिँ एउटा सोचाइ ल्याएकी छिन्, उनले चाहिँ त्यहाँभित्रको राजनीति, अति राजनीतिलाई रोक्ने भनेकी छिन्। अब यो अति राजनीति गराएको प्रचण्डहरूले नै हो, त्यसको हेड चाहिँ प्रचण्ड आफै छन्। विश्वविद्यालयको कुरा गर्दा प्रचण्ड आफै कुलपति हुन्छन्, शिक्षा मन्त्री सहकुलपति हुन्छन्, त्यसपछि मात्रै उपकुलपति हुन्छ। अब राजनीतिको मुख्य भागमा कुलपति छ, सहकुलपति के भन्छन्, म राजनीतिबाट विश्वविद्यालयहरूलाई शिक्षा क्षेत्रलाई विमुख गराउँछु, सहकुलपति त्यो भन्छन्। अब कस्तो उपकुलपति आउँछ त त्यहाँ? राजनीतिले त राजनीति नै ल्याउँछ होला, धर्मले धर्म ल्याउने होला, जातिले जाति ल्याउने होला, यही नै होला। तर हामी यो सबै कुराबाट चाहिँ उठ्नुपर्छ। धर्मनिरपेक्ष भनेको हुनाले धार्मिक गन्ध पनि देखिनु हुँदैन। अब कम्युनिस्ट भनिसकेपछि, राजनीतिक भनिसकेपछि जातीय गन्ध पनि त्यहाँ आउनु भएन। सामाजिक न्यायमा जाने भनेपछि ती जातीय आकाङ्क्षाहरूलाई पनि काहीँ न काहीँ एडजस्ट गर्नु पर्यो। भनेपछि यसको लागि त आम सहमति चाहियो नि त। एक्लै केही गर्छु भन्दा कोही मान्दै मान्दैन क्या त्यहीँ। अब त्यहाँ कमिटी एक्लै सुमनाले लो मैले यस्तो गर्दै भन्न मिल्दैन,
गर्नेले गरिदिँदैन।
होइन। गर्नेका बिचमा आफ्ना कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छन्। के के भन्छ, यस्तो भन्छ, अन्तर्राष्ट्रिय कानुन भन्छ, संविधान भन्छ, नियम कानुन भन्छ, उस्तै पऱ्यो भने बिदामा बसिदिन्छ। अनि तपाईँ के गर्नुहुन्छ?
अब बिदामा कानुनी व्यवस्था छ, बिदामा बस्न पाइन्छ। तपाईँ जोर जबरजस्ती गर्नुभयो भने अदालत गइदिन्छ, अदालतले लखुवा लगाइदिन्छ। तपाईँ देखिरहनुहुन्छ यहाँ बालेन शाह कहिले धुम्रपान निषेध भन्छन् अदालत आउँछ, बालुवाटार हान्छु भन्छन् अदालत आउँछ, नर्भिकमा जान्छु भन्छन् अदालत आउँछ। तपाईँ के गर्नुहुन्छ अब? अब अदालतले कहीँ कहीँ त अदालतले पनि त हस्तक्षेप गर्दै हुन्छ नि त, ड्याममा यो नमिल्ने कुरा औचित्यको आधारमा के त गर्दै गर्दैन। त्यस कारण मैले भने एउटा कृत सङ्कल्प गरौँ हामी, एउटा आम सहमति के बनाउँ भनेदेखि जति खेलबाड गरियो गरियो, अब हामी खेलबाड गर्ने छैनौँ। योमा हामीले स्वयंलाई एकमतमा ल्यायौँ भने, साँच्चै हामीले परिवर्तन गर्न चाहेका हौँ भने परिवर्तन हुन सक्छ। होइन भने रवि लामिछानेहरू पनि चुनौती र अवसरकै दुइटै छन्, तर चाहिँ ती अवसरहरूलाई अब म सार्थक बनाइहाल्छु भन्दैमा ती सार्थक भइहाल्छन् भन्ने छैन।
अब उनीहरूमा एउटा कृत सङ्कल्प रह्यो र उनीहरूले पनि त एक्लै गर्ने होइन, पार्टीभित्रकाले गरिदिँदैनन्, पार्टी बाहिरकै व्यक्तिहरू खोज्दै जाँदा जस्तै उहाँले तपाईँसँग आशा पनि गर्नुभयो, अपेक्षा पनि गर्नुभयो, अथवा तपाईँहरू जत्तिकै व्यक्तित्व खोज्दै जानुभयो र एउटा टिम बनाएर गर्छौँ भनेर जानुभयो भने त्यति बेला तपाईँहरूले गर्न सक्ने भूमिका हुन्छ कि हुँदैन डाक्टर साहब?
होइन, हुन्छ, तर राइट म्यान राइट प्लेस हुन्छ। जस्तो मैले भने नि, म स्वर्णिम वाग्लेको नाम लिइरहेको हुन्छु नि त। अब अहिले आर्थिक चुनौती छ हामीलाई, हो कि होइन? स्वर्णिम वाग्लेले आफ्नो भूमिका गर्न पाउनुहुन्न। एउटा दृष्टान्त मैले दिएको। कूटनीतिक समस्या छ, अब कूटनयिक व्यक्तिहरू चाहिँ सुसुप्त अवस्थामा रहिरहेको स्थिति छ, किनभने अति राजनीतिकरण छ त्यहाँ, पद प्रतिष्ठाहरू चाहिँ बजारमा किनबेच हुने परिपाटी हामीले अवलम्बन गरेका छौँ। अब यो त नाङ्गो सत्य हो नि त। अब यो सच्चाइलाई मान्ने हो र जस्तो अघि मैले भने कुटनीतिमा पनि अब हामी राजनीति गर्ने छैनौँ। जस्तो भनौँ न, अहिले नै सरकार बदलिएको छ, अब विश्वभरिका राजदूतहरूको के हुन्छ त? अब म के भन्छु भने यी राजदूतहरूलाई चलाउनु उचित छैन, अहिले कार्यकाल पुरा गर्न दिनुपर्छ, अन्यथा त्यो अस्थिरतातिर जान्छ। राज्य यसरी सोध्छ कि सोध्दैन त? मेरो विचारमा सोध्दैन होला, किनभने उनीहरूको त्यहाँ मोलतोल लेनदेनका कुराहरू हुन्छन्। मैले एउटा दृष्टान्त मात्रै भनेको। अन्य पदाधिकारीहरूको हकमा पनि अब उहाँहरू सचिवसम्म चाहिँ मन्त्रीले सबभन्दा पहिलो प्राथमिकता सचिव बदलिदिन्छ, सचिव बदल्ने बित्तिकै महानिर्देशक बदल्ने भयो, गर्दा गर्दै त्यो तल प्रोहीसम्म जान्छ। अथवा युनिभर्सिटीमा आउनुहोस्, त्यही कुरा हुन्छ। अब अहिले चाहिँ मरेर उपकुलपति नियुक्त गरे, अब रेक्टर रजिस्ट्रारको कुरा छ, त्यहाँ पक्का भागबन्डा हुन्छ। अब के गर्ने त? ल सुमना छिन् त्यहाँ, उनले नै त्यहाँ निर्णय गर्नुपर्ने हुन्छ। प्रक्रियागत त उपकुलपतिले नै गर्छ, तर माथि कुलपति चाहिँ मैले भनिहालेँ त मिल्दै मिल्दैन।
अब त्यो आगामी दिनमा कुन रूपमा जाला डाक्टर साहब देखिएला। अहिले प्रधानमन्त्रीले 30 गतेभित्रै विश्वासको मत लिने के सरकारको तलमाथि हुन सक्ने सम्भावित परिदृश्य देखेर अथवा किन यति सक्दो चाँडो? किनभने साना दलहरूसँग समन्वय गर्ने के भनेर एमाले लगायतले निर्णय पनि गरेको परिस्थिति थियो, सहभागी हुन आह्वान गर्ने कुरा पनि थियो। प्रदेशका कतिपय ठाउँहरूमा यसो त्यहाँ च्याके थापेका साना दललाई ल चाहिँ मिलाउँछौँ भनेर केन्द्रसहितमा लिएर नगइकनै र मन्त्री परिषद समग्र हिसाबले पूर्णता नपाउँदै चारवटा दल मिलेर फ्याट्टै विश्वासको मतमा किन गइहाल्यो होला?
अब त्यो चाहिँ अझ प्रतिकूलता हुन्छ भन्ने एउटा कुरा त्यो पनि भयो। मोलतोल किनबेचको खतरा बढेर गयो। अब यो त 52-55 को परिदृश्यतर्फ फर्क्यो नि त नेपालको राजनीति, जुन बेला चाहिँ खुल्लम खुल्ला किनबेच, हङकङ, सुरा, सुन्दरी, ब्याङ्कक यस्तो हुन्थ्यो नि त। अब त्यो खतराले उनीहरूलाई गाँज्यो कि हामीले भन्दाखेरि चाहिँ विश्वासको मत लिनै परेको अवस्थामा जति चाँडो लियो त्यति नै राम्रो, किनभने अन्यथा त सरकारको स्थायित्वमा प्रश्न उठ्ने भयो नि त, मनोवैज्ञानिक रूपमा सन्त्रस्त रहिरहने भयो परिस्थिति। त्यस कारणले चाँडोमा जानु गलत होइन, तर चाँडोमा जाने आशय के हो त्यो चाहिँ प्रश्न हुनु पर्यो।
भागदौडको क्रममा डर त्रासको क्रममा चाँडो हो भनेदेखि त्यो त्यति प्रशंसनीय भएन।
केन्द्रमा त चाँडै गर्दा पनि जुट्ला, किनभने देखिएकै छ चारवटा पाँचवटा अहिले जति छन् उनीहरू मिल्दाखेरि मिल्यो। तर प्रादेशिक संरचनाभित्र डाक्टर साहब जुन हिसाबको प्रधानमन्त्रीले उथलपुथल भन्नुभयो त्यो उथलपुथलै छ। सुदूरपश्चिममै हेर्ने हो भने श्रीमान श्रीमती बिचको झगडा, नागरिक उन्मुक्ति पार्टी, श्रीमान एउटा तर्क गर्ने श्रीमती एउटा तर्क गर्ने जुन देखिएको छ, के हो डाक्टर साहब यो बाटो छ?
अनि यो त दुर्भाग्य हो। मैले त यो पहिलेदेखि भनिआएको कुरा के भने यो परिवारवाद चाहिँ लोकतन्त्रमा सुहाउने कुरा होइन, त्यहाँभित्र चाहिँ योग्यता क्रम हुनुपर्छ। अब अहिले यो कुरा भएको हो भनेदेखि ठ्याक्क त्यो कुरा देखियो। अब
अब रेशम चौधरीको एउटा तर्क छ, उनको श्रीमती रञ्जिता श्रेष्ठको अर्को तर्क छ, यही सरकारलाई नै लिएर फेरि
यो उनीहरूको अब उनीहरूको घरभित्रको हुन त अब हिजैदेखि राजनीतिक दलहरूभित्र नेतै पछिका कुरा आएकै हुन्। जस्तो जनमत सङ्ग्रहमा जनमत सङ्ग्रह स्वीकार्न सकिँदैन भन्ने तर्क गणेश मानको थियो, किनभने त्यहाँ धाँधली भयो भन्थे। अनि बीपी कोइराला चाहिँ होइन, प्रक्रियामा भाग लिइसकेपछि सहमति परिणाममा सहमति जनाउँदिनँ भन्न प्रजातान्त्रिक हुँदैन भन्ने तर्कको आधारमा जे परिणाम आए पनि त्यो स्वीकार्य छ भन्ने तर्क दिन्थे। अब अहिले त्यो नेता नेता त्यति बेर परिवारवाद त्यति हाबी थिएन। अब अहिले त नाङ्गो रूपमा परिवारवाद हाबी भयो, लोग्ने एउटा कुरा भन्छ, स्वास्नी एउटा कुरा भन्छ। अब हामीले यो परिवारवादको कुरामा आफूलाई उभ्याउनु पर्ने जो नियतिको खेल छ, यो आफै मैले देख्दा तुच्छ छ।
24 घन्टा नबित्दै ती सुदूरपश्चिममा नियुक्त भएका नागरिक उन्मुक्ति पार्टीका मन्त्रीहरूको पद अब पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ फिर्ता हुन भन्ने, रेशम संरक्षक होइन होइन त्यहाँ रहिराख्नु, व्यक्ति पछिका तर्क। पार्टी चाहिँ विचार नीतिले काम गर्छ कि यहाँ स्वार्थले काम गरिरहेछ यो पार्टी क्षेत्रीय दलहरूले?
होइन, त्योभन्दा नि स्वार्थ त मान्छेको स्वभावै हो, किन सबै मान्छेहरू स्वार्थी हुन्छन् होइन। मान्छेको समस्या समाजशास्त्रीहरूको भनाइ के छ भने मान्छेको सबैभन्दा ठुलो समस्या के भने ऊ स्वार्थी हुन्छ। तपाईँ हामी कुरा गरिरहेछौँ, म राम्रो प्रश्न गरौँ भन्ने स्वार्थ तपाईँलाई पनि छ, म राम्रो उत्तर दिउँ भन्ने स्वार्थ मलाई पनि छ होइन। त्यो मान्छेको स्वभाव हो। तर यहाँ चाहिँ पार्टी भनेको त एउटा पद्धतिले चल्ने हो नि त, विधानले चल्ने हो, अनुशासनको कुरा आउँछ त्यहाँ। संरक्षकको हैसियतमा केही कुरा गरेको भने संरक्षकका क्षेत्राधिकार के त्यो पनि त्यहाँ निर्दिष्ट हुन्छ। अनि त्यो संरक्षकभित्र पार्टी अध्यक्षको के हुन्छ, पार्टी अध्यक्ष पनि कार्यकारी हो भने एउटा कुरा हुन्छ, पार्टी नेता भन्ने हुन्छ। महत्त्वपूर्ण कुरा चाहिँ कहिलेकाहीँ एउटा हाइटले पनि, जस्तो बीपी कोइराला अध्यक्षमा भए नभए पनि त्यो पार्टी उनले नै चलाउँथे, जुनसुकै वरीयतामा भए पनि। जस्तो अब सुवर्णको कुरा आयो, कृष्णप्रसादको कुरा आयो, गणेशमानको कुरा आयो, सूर्यप्रसाद श्रेष्ठको कुरा आयो, त्यस्ता त्यस्ता व्यक्तित्वहरू त्यहाँ थिए नि त। कति अवस्थामा चाहिँ कार्यवाहक रूपमा त्यो पार्टी चल्थ्यो। बीपी कोइराला पदमा नभए पनि कृष्णप्रसाद भट्टराई त्यो पदमा हुन्थे, तर चाहिँ त्यो पार्टीको आदि पनि अन्त्य पनि बीपीको जीवनकालमा बीपी नै हुन्थे। त ती खालका अभ्यासहरू पनि नेपालको राजनीतिक दलमा हामीले नदेखे। जस्तो एमालेको कुरा गर्दाखेरि पार्टी अध्यक्ष त एमाले थिए, तर सबै कुरा त माधव नेपालले चलाउँथे। अझ त्योभन्दा पनि एउटा ज्वलन्त दृष्टान्त चाहिँ मदन भण्डारीको पालामा मदन भण्डारीले संसदीय दलको नेता मनमोहनलाई बनाइदिए, उपनेता सिपीलाई बनाइदिए, आफू पार्टी महासचिवमा बसे। यी पदहरू चाहिँ त्यसरी उनले व्यवस्थापन गरे। तर सत्य कुरा के भने त्यसको कार्यकारी अधिकार चाहिँ मदन भण्डारीसँगै हुन्थ्यो। भनेपछि त्यहाँ कसले त्यो के गर्थ्यो, नेताले के गर्थ्यो, उपनेताले के गर्थ्यो, मनमोहनको हैसियत के हो, सीपी मैनालीको हैसियत के हो। एउटा स्टेटमेन्टसिप, लिडरसिपमा स्टेटमेन्टसिप र साधारण लिडर हुनुमा फरक पर्ने हुन्छ। अब यो केसमा आउँदाखेरि चाहिँ संरक्षकको कार्यकारी अधिकार हुँदैन जस्तो लाग्छ मलाई। मैले विधान त उनीहरूको हेरेको छैन, तर संरक्षक भन्नेको चाहिँ कार्यकारी हैसियत हुँदैन, त्यसमा चाहिँ पार्टी सभापतिको नै कार्यकारी हैसियत हुन्छ। तर अब त्यो फोरफारक गर्ने
अध्यक्ष भनेर आए, अब दिएन निर्वाचन आयोगले मान्यता, रञ्जिता श्रेष्ठलाई नै दिएको भएर त्यो पाटो चाहिँ त्यसरी गयो डाक्टर साहब।
बुझेँ। अब त्यसकारण मैले भनेको के भनेदेखि यो उनीहरूको पारिवारिक द्वन्द्वको कुरा हो, यो चाहिँ राजनीतिक विषयवस्तु जस्तो मलाई लाग्दैन।
होइन, श्रीमतीले छुट्टै भेला गर्ने, श्रीमान श्रीमती भएको पार्टी पनि फुट्न आँटेको हो। त्यसो भए डाक्टर साहब यो त्यही देखियो। अब
त्यो त त्यो श्रीमान श्रीमती र पार्टी को बिचको तालमेल के हो? अब त्यसै पनि श्रीमान श्रीमती भन्ने बित्तिकै अब यो केसमा जाँदाखेरि मलाई लाग्छ बहुपत्नीको समस्या त्यहाँ होला एउटा, जस्तो
त्यहाँ त देखिएकै छ।
हो कि उत्तर प्रदेशमा त्यही थियो नि त, सौतेनी कलहले गर्दाखेरि पछि बाउलाई निकाल्ने, बाउ छोरा काटाकाट गर्ने हामी देखिरहेछौँ नि त, होइन? अब ऊ अहिले चाहिँ यहाँ पनि यही कुरा छ, यो झारखण्डमा त्यो शिबु सोरेन चाहिँ जेल पर्ने कुरा आयो, त्यसपछि त्यो जिम्मेवारी कसले लिने, दाइले लिने, भाइले लिने, स्वास्नीले लिने, यस्ता कुराहरू। अब जहाँ राजनीति यस प्रकारको गन्दा खेल हुन्छ त्यहाँ त यस्ता कुराहरू भइ नै राखेका हुन्छन्। अब यो केसमा आउँदाखेरि दुर्भाग्यको कुरा हो, यसरी नाङ्गो रूपमा लोग्ने स्वास्नीको प्रकरण जनमानसमा व्याप्त हुनु अनि तिनीहरूका घिनलाग्दा तुच्छ कुराहरू विश्लेषण र विवेचनाको विषयवस्तु हुनु, त्यो मैले देख्दा धेरै नै निन्दनीय र घिनलाग्दो कुरा हो। नेपालका राजनीतिक दलहरूले यति तल स्वयंलाई नल्याइदिए हुन्थ्यो, तर अपेक्षा गर्ने कुरा चाहिँ केही पनि छैन। किनभने अब काङ्ग्रेस जस्तो एमाले जस्तो पार्टीमा त परिवारवाद हाबी भयो, स्वास्नीवाद हाबी भयो भनेदेखि अब रेशम चौधरी त बिचरा कार्यकारणले राजनीतिमा छन्, राजनीतिको उठापटकले स्वास्नीलाईसम्म मन्त्री बनाउने ठाउँमा उनी छन्। अब जनतालाई पनि लफन्याएर उनीहरू निर्वाचितै गराइदिन समेत पनि भ्याउँछन्, अनि त्यसको बोझ चाहिँ हामीले बोक्नुपर्ने हुन्छ। मैले देख्दा यो अत्यन्त घटिया र तुच्छ कुरा हो। यस्तो कुरामा त जानै नपरे पनि राम्रो हुन्थ्यो भने जस्तो मलाई लाग्छ। तर अब काहीँ राष्ट्रिय भाउजू हाबी छन्, काहीँ राष्ट्रिय देवर हाबी छन्, काहीँ राष्ट्रिय प्रेमिकाहरू हाबी छन्, त्यसको समष्टि नेपालको राजनीति भइराखेको छ। यो अत्यन्त तुच्छ कुरा हो। अब मलाई त यस्तो कुरा साह्रै नै तल्लो लाग्छ।
डाक्टर साहब, जस्तो अघि हामीले ढाका कुमारको कुरा गर्दै थियौँ, उनको त्यो क्लिनिकबाट जुन खालको त्यो भिडियो त अब प्रायोजित भन्ने पनि तर्क छ, तर अहिले नै यो परिस्थितिमा उनको त्यो अवस्थामा त्यो भिडियो आउनु र त्यहाँ प्रतिवादका कुराहरू ल्याउनु, उनलाई विवादित बनाउनु खोजियो अथवा उनको त्यो हरकतले नै त्यही देखाएर त्यो प्रतिबन्धित औषधिमा उनले चाहिँ त्यो खालको उ गरे, के लाग्छ हजुरले त्यो भिडियो चर्चा गर्दै हुनुहुन्छ?
अब त्यो चाहिँ कुन सन्दर्भमा कुन आशयले कसरी भन्ने यसको मुख्य पक्ष हुन्छ। ढाकारामलाई चाहिँ अब लखेट्नुपर्छ भन्ने हिसाबबाट हो भने त्यो निन्दनीय हुन्छ, तर गलत औषधि बेचबिखन गर्न त पाइँदैन।
हो,
बजार अनुगमनको क्रममा त्यो भएको हो भनेदेखि त्यसलाई हामीले त्यही रूपमा लिनुपर्ने हुन्छ। अब सामान्यतया यहाँ चाहिँ ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ भने जस्तो हामी कहाँ त्यस्तो छ क्या, जो मान्छे ओह्रालो लागेछ त्यसलाई जसले पनि लखेट्छ। त्यो हो भने ओह्रालो लागेकोलाई लखेट्नु चाहिँ बहादुरी हुँदैन। ढाकाराम आफै पीडित छन्, त्यसमा थप पीडा हामीले किन दिने? तर बजार अनुगमन हो भनेदेखि चाहिँ त्यो बजारको कुरा हो। अब रुल्स रेगुलेसन कर्ताको मोनिटरिङ इत्यादि गर्ने कुरा हो। अब त्यो के हो त्यो सबै सार्वजनिक र पुष्टि नहुँदासम्म हामीले हात हाल्दा अर्काको चरित्र हत्याको कुरा होला, कसैलाई लखेटेको अर्थ होला, कसैलाई प्रायोजित रूपमा केही कुरा भनेको होला। अब मैले चाहिँ त्यस तरिकाले बोल्ने गरेको छैन, त्यतातिर म त्यति इन्ट्रेस्ट गर्दिनँ।
अब हुन त शान्ति सुरक्षा र त्यसको जिम्मेवारी अन्तिम अन्तिममा पनि छ डाक्टर साहब। जस्तो रवि लामिछानेजीले त्यो लिँदै गर्दाखेरि दुर्गा प्रसाईले केही अगाडि जुन हिसाबले ढाका कुमारकै प्रसङ्ग जोडिँदा र यी कुराहरू रवि लामिछाने गृहमन्त्री भए पछाडि नै आउँदै गर्दा अहिले बाहिर चाहिँ नि के भन्न थाल्यो भने दुर्गा प्रसाई पनि अब पक्राउ पर्छन्, रवि लामिछाने गृहमन्त्री भएका छन्, हिजो कम्ता खेदो गरेका थिए, यो खालका तर्कहरू गरिरहेछन् डाक्टर साहब।
त्यत्तिकै आधारमा त रवि लामिछाने कदम चाल्ने ठाउँमा आउँछन् भनेर म अपेक्षा गर्दिनँ, किनभने रवि लामिछानेलाई नै थाहा छ कस्ता कस्ता दुःखहरू आइलाग्छन्।
के केसम्म हुन्छ भन्ने कुरा रवि लामिछानेलाई हामीलाई भन्दा बढी थाहा छ, किनभने चितवनको त्यो प्रकरण छ, नागरिकताको सबै कुरामा त रवि लामिछानेलाई त यिनीहरूले टार्गेटै बनाएको हो नि त, होइन? अब त्यस कारण मैले भनेको के भने आफू चाहिँ पारदर्शी र ठिक ठाउँमा हुनु यी सब कुराको पहिलो शर्त हुन्छ। आफू नै गलत ठाउँमा भइयो भने त स्वभावतः आक्रमण हुन्छ, राजनीतिमा प्रतिस्पर्धीहरू हुन्छन्, झन् बढी हुन्छ, होइन? त्यस कारण रवि लामिछानेको सन्दर्भमा नि मेरो भनाइ यही हो, दुर्गा प्रसाईको सन्दर्भमा पनि त्यही कुरा हो। तर खालि दुर्गा प्रसाईले केही प्रश्नहरू उठाए अनि उनलाई लखेट्नुपर्छ भन्ने कुरा उपयुक्त हुँदैन। रवि लामिछानेको हकमा रवि लामिछाने त्यसरी जाँदैनन्, त्यो कुरा म कन्फर्म छु। अब अर्थमन्त्रीले बरु आर्थिक सन्दर्भमा दुर्गालाई साधेको मैले पढेको थिएँ। अब फेरि यो कुरा प्रधानमन्त्री भए ठाउँमा नै पुग्छ। त्यसकारण कुनै मन्त्रीले केही कुरा चाहँदैमा तत्कालै केही भइहाल्छ भन्ने कुरा गठबन्धनको सरकारमा त झन् सम्भव हुँदैन, किनभने त्यो प्रतिशोधपूर्ण भन्ने हुन्छ। पछि जस्तो सुनिल शर्मालाई उनीहरूले लगेर कोचे नि त, सम्भव भएन नि, तेस्रो दिन नै निकाल्नु पर्यो। त्यसकारण अपरिपक्व व्यवहार उहाँहरूले गर्नुहुने छैन भन्ने म अपेक्षा गर्न चाहन्छु। राज्य बलियो हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु। राज्य बलियो भएन भने त्यसले दुईवटा कुरा गर्न सक्दैन भन्ने मेरो तर्क रहेर आएको छ। एउटा, नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। यी दुवै कुराहरू अहिले एकदम खस्कँदो स्थितिमा छन् हाम्रो देशमा र यसलाई व्यवस्थापन गर्ने गरी सरकार खरो रूपमा उत्रिनुपर्छ, होइन भने सरकारमाथिको आक्रमण पनि बढेर जान्छ। अब किन अघि हामीले भन्यौँ सरकारको वैधता र नैतिकताको दृष्टिकोणले पनि एकदम जोखिममा छ। प्रधानमन्त्री आफैलाई वैधता पनि छैन, नैतिकता पनि छैन। अनि गठबन्धनलाई त उनीहरूले चाहिँ अब गगन थापाले भनेकै छ, च्याखे थापेर अनि धाकधम्की लगाएर खाने प्रवृत्तिलाई पनि हतोत्साहित गरिदिनुपर्छ भन्ने जो उनले कुरा, त्यो कुरा आफैमा गलत पनि छैन। गलत कहाँ छ भने धन्दा गर्ने उनीहरू नै हुन्। हिजो एमाले भाँडभैलो गरेर च्याखे थाप्ने काङ्ग्रेस हो, उसैले ढोक्सो थापेको थियो। त्यसकारण सबैले आफूलाई चाहिँ आत्मसमस्या गर्नुपर्ने, म यो ठाउँमा नेपालको राजनीति देख्छु। अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भने जस्तो काँधै त हाल्न सकिँदैन। हामीले औँलाउने पक्ष चाहिँ यो हो, बाँकी उहाँहरूले निर्णय गर्ने कुरा हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।